Guys, welcome back to my YouTube channel. तपाईहरु सबैलाई मेरो च्यानलमा स्वागत छ। It's me Rejina Rai. फेरि पनि म आएको छु न्यू भिडियोको साथमा। I hope तपाईहरु सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै सुबिस्ता नै छु भन्नुपर्छ। अनि आजको दिनको कुरा गर्नुपर्दा हेर्नुहोस् पछाडि एकदम राम्रो छ, गुड छ। धेरै दिनपछि पानी परेको परेको गरेर आज चाहिँ धेरै दिनपछि उक्रेको छ दिन। एकदम दामी, धेरै गर्मी पनि भएको छैन, ठिक्क छ, शीतल शीतल, अलिअलि हावा चलिरहेछ, अलिअलि घाम लागिरहेछ, मिसकट। अनि त्यही हो आजको दिन। हेर्नुहोस् मौसम कति राम्रो छ, बादलहरूले अलिअलि छकछक भएको छ। अनि हेर्नुहोस् धानबारीहरू, धानहरू अस्ति मात्रै रोपेको अनि सरेर हेर्नुहोस् अब गोड्ने बेला भइसकेको छ। त्यही हो साथीहरू। अनि म चाहिँ अहिले बारीमा छु, मुन्टा टिप्न आएको छु। आज सब्जीहरू मेरो बारीमा के के छ त भनेर म आज टिप्न आएको छु। सब्जीहरू सबै टिप्ने बेला भएछ अनि टिप्न आएको छु। हेर्नुहोस् है त अब म के के सब्जीहरू टिप्छु। अनि फर्स्ट अफ अल त को को नयाँ हुनुहुन्छ मेरो च्यानलमा सबैजनाले लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला है त। त्यसो भन्दै म तपाईँलाई यो चाहिँ मेरो फर्सी बारी हो, मुन्टा, यता केरा बारी छ। हेर्नुहोस् त्यो केरा पाकिसकेको छ, त्यसलाई काटेर गुम्साउने बेला भएको छ। अनि अब हाल चाहिँ अब यहाँ मुन्टा टिपौँ है त। यो चाहिँ धेरै टिपेर चाहिँ अब यसलाई चाहिँ यो बोट चाहिँ मास्ने बेला भएको छ के। अब चाहिँ यो हुँदैन होला सायद, यो मुन्टा आइसकेमा यस्तो आएको छ अहिले चाहिँ, त्यति राम्रो आएको छैन मुन्टै, सबै छिप्पेको छिप्पेको आइरहेछ क्या मुन्टै। टिप्नु पनि कति गाह्रो है। मुन्टाहरू सब छिप्पिएर मुन्टा नै भेट्न गाह्रो छ। यहाँ चाहिँ रहेछ मुन्टा, अलिक कलिलो खालको, सानो फर्सी फल्नु आँटेको छ। मुन्टा टिपेपछि फेरि फर्सी नै फल्दैन के, पछि फल्छ भन्छ। अनि यो फर्सीको गट्टा सानो लागिरहेको बेलामा हल्लाएपछि झरिजान्छ। र यो चाहिँ मुन्टाकै लागि मैले रोपेको क्या, यो सबै बोट चाहिँ मैले फर्सीको लागि माथि रोपेको छ क्या। अनि यो भयो चेप्टे सिबी है, यसलाई चाहिँ चेप्टे सिबी। यता यता किराले खाइसकेछ, दबाई हाल्ने बेला भएछ। यता भयो एउटा गरेर यता ठाक्रामा जान्छ। आज चाहिँ दिदी, मेरो दिदी पाहुना जाने भन्थ्यो, अनि छ्यामा, मेरो कान्छी छ्यामालाई लगिदिनु पर्ने, ए पुरा पुऱ्याइदिनु ए पठाइदिनु पर्ने के मुन्टाहरू सब्जीहरू। उहाँहरूकोतिर चाहिँ तरकारी खेती गर्नुहुन्न नि त। अनि सब्जी चाहिँ हेर्नु न यहाँ फर्सी झरेको, यी हल्लेर यस्तो भएर झर्छ कि। फर्सीको पत्ताले यति साह्रो चिलाउँदैन नै साथीहरू, हातहरू नै कस्तो बेसकन चिलायो क्या। मेरो फर्सीको मुन्टा चाहिँ यति भयो, अब यति नै टिप्छु होला, यति नै छ जस्तो छ। यता सानो बोटतिर हेरौँ कतिको छ। अब यो बोटलाई चाहिँ अब मासिदिनु पर्ला, किनभने यो बोटमा अब मुन्टा धेरै आउँदैन नि त। अब यो लास लास भयो, अब आउँदैन मुन्टा। यसलाई मासेर अब रायो साग रोप्ने बेला भयो। अब म रायो साग हालिदिन्छु होला सायद त्यो मासेर। मकै हेर्नु, सब कागले खाइदिएर मकै चाहिँ यस्तो छ हालत। सबै बारीहरू के भन्छ, झारहरू उखाल्ने बेला भएको छ, झारहरू काट्ने बेला भएको छ। सबै झारले खाएको छ यहाँ त। अहिले बर्खामा त्यति केही हुँदैन, त्यसैले मैले बारीमा त्यति ध्यानै दिएको थिइनँ क्या, झारहरू मात्रै हुन्छ क्या। इस चेप्टे सिबी, यसले चाहिँ दामी मुन्टा बोट भएको छ। यो चाहिँ दामी भएको छ। उताको चाहिँ अलिअलि किरा लागेको छ, यताको चाहिँ राम्रो भएको छ। अब यहाँ ठाक्रा एउटा दुइटा बाँस हालिदिएपछि चाहिँ सिबीले पनि फल्छ दामी गरेर। अनि यहाँ चाहिँ साथीहरू, मैले सयपत्री फुलको बिउ राखेको छु, हेर्नुहोस् न। सयपत्री फुलको बिउ राखेको, रोप्ने बेला भइसकेछ, हेर्नुहोस्। झारहरू हेर्नुहोस् न। अनि यो चाहिँ बोडी के, तुने बोडी, छोटोवाला बोडी हुन्छ नि साथीहरू, त्यो बोडी है। यो चाहिँ मेरो बारीमा चाहिँ अझै के के रोपेको छु त तपाईँहरूलाई सबैलाई देखाउँछु। यो चाहिँ बोडी हो, बोडीको बोट पनि राम्रो भएको छ। अब हेरौँ पछि फल कस्तो आउँछ। बोट चाहिँ यतिको राम्रै हो नि त। इस, मुन्टा यति भयो साथीहरू मेरो चाहिँ। अब यहाँ पर करेला टिप्न जान्छु म। करेलाको बोटमा चाहिँ आइसकेको छु साथीहरू, हेर्नुहोस् है करेला कति फलेको छ नि यहाँ। हेर्नुहोस् है त, अब बोट यत्रो छ करेलाको झ्याङ, तर करेला यहाँ यति धेरै फलेको छ, हेर्नुहोस् है त। इतना बडा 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 करेला है, इतना इतना। हेर्नुहोस्, यहाँ तल छ सबभन्दा ठुलो। ओ my God, मैले अहिलेसम्म मेरो जिन्दगीमा रोपेको, मैले अहिलेसम्म रोपेकोमा यति धेरै करेला फलेको यो साल हो। मैले मेहनत पनि धेरै गरेको छु नि त साथीहरू। हेर्नुहोस्, मेरो सब्जीको उता करेलाले मुन्टाले नै भरिसक्यो। अब करेला फेदमा चाहिँ ज्यादा फल्ने क्या यो करेला। हेर्नुहोस् है साथीहरू, कति फलेको छ, म तपाईँहरूलाई देखाउँछु, मजाले हेर्नुहोस् है। हेर्नुहोस्, कुनामा सबै फेदमा फल्ने के। को कोलाई करेला मनपर्छ कमेन्टमा लेख्नुहोस् है, म तपाईँहरूलाई प्याक गरेर घर घरमा पठाइदिन्छु। हेर्नुहोस् त, टिप्नु ढिला भएर यहाँ किरा लागिसक्यो फेदको करेला त। आफूलाई मन नपर्ने करेला, बुढोलाई आफूलाई अलिअलि मन पर्ने, हेर्नुहोस् सब किरा लागेछ। टिप्न ढिला भएर सबै किरा लाग्यो है। अब यो छिमेकीहरूलाई बाँडीचुँडी खानुपर्छ। अब तलको फेदको टिपिसक्यो जस्तो छ, चाहिँ माथिको टिप्नुपर्छ है साथीहरू। आफूलाई चाहिँ करेला अलिअलि मात्रै मनपर्ने, बुढोलाई नमनपर्ने करेला, नानीहरूलाई पनि नमनपर्ने, अनि खाइँदै खाइँदैन क्या घरमा करेला चाहिँ। अनि त्यसैले भएको है बारीमा यति साह्रो। नभए त आफूलाई मनपर्ने चिज भए त बारीमा त एउटा रहँदैन नि। मुन्टा देख्न मुन्टा मनपर्छ, मुन्टा छैन नि बारीमा। रेगुलर मुन्टाकै तरकारी खाने भएर हो क्या मुन्टा नभएको बारीतिर। इतना धेरै करेला है, कुनै कुहिएको छ, ठुल्ठुलो भएपछि त अब टिप्नु ढिला भएपछि त कुहिहाल्छ। सबै कोसेली जान्छ अब यो करेला। हेर्नुहोस् न, यता फेद फेदमा त पातहरू सबै पहेँलो भइसकेको छ। अब यता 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 सर्दै जाँदैछ। सानो चाहिँ यत्तिकै होस्, ठुल्ठुलो चाहिँ टिप्छु म। लाइफमा पहिलोचोटि यति धेरै करेला फलेको देखेँ, आफूले रोपेको चाहिँ। अब अरूले त भिडियोतिर देखि नै रहेको हुन्छ। प्रायः सबै कुहिसकेछ हेर्नुहोस् साथीहरू। म ठुल्ठुलो ठुल्ठुलो करेला चाहिँ सबै टिपिसकेँ। अब चाहिँ यो ससानोहरू मात्रै छ। ससानोहरू त के टिप्नु बच्चैमा। यहाँ हेर्नुहोस् न कुहिएको।
सबै यहाँ चाहिँ कुहिएछ कि कुनै कुनै चाहिँ त्यो अब पानी पर्दाखेरि शीतमा हल्लाएर होला कुहिएको छ। धेरै पो कुहिएको रहेछ, तिनवटा जस्तो कुहिएछ। करेला खोर्सानीहरू चाहिँ शीतमा नटिप्नु भन्छ कि, शीतमा नहल्लाउनु भन्छ कि, कुहिन्छ भन्छ, त्यही भएर पनि होला। यता माथिल्लोपट्टि हेरी हेरौँ छ कि। करेला त यस्तो झ्याङमा त देखिँदै देखिँदैन, अनि पछि कुहिहाल्छ कि। यहाँ पनि कुहिएछ हेर्नु साथीहरू। करेला चाहिँ यति यति नै रहेछ है साथीहरू। ठुल्ठुलाहरू चाहिँ यति नै छ रहेछ, सासानोहरू अब यहाँ सानोहरू छ। अब यिनीहरूलाई त हुर्किनु दिनु पर्यो, सानो टिप्नु भएन नि त। यहाँ करेलाको बोट छ भने यतापट्टि चाहिँ मेरो घिरौलाको बोट छ है साथीहरू। हेर्नुहोस्, घिरौला चाहिँ फलेको छैन, भर्खर सुरु हुँदैछ फल्न। कहाँ पो देख्दै थिएँ एउटा घिरौला। एउटा फलेको छ, छोटो खालको घिरौला जस्तो छ, छोटो छ यो त। बोट चाहिँ राम्रै आएको छ घिरौलाको। अब करेला चाहिँ टिपिसकेको छ। अब चाहिँ म साग टिप्न गइरहेको छु है त। रायो साग, रायो साग टिप्न जाँदैछु नानी बोकेर, मेरो कालेलाई बोकेर। मान्दै मान्दैन, भर्खरै उठेछ। अघि म करेलाहरू टिपिहिँदा चाहिँ सुताएको थिएँ, अनि अहिले चाहिँ उठेछ कि। यता हेरिदिनु न सानो, यता माथि। त्यही हो साथीहरू है। यहाँ मेरो सानो फुलको रुख छ। के फुल हो यो साथीहरू, मलाई थाहा छैन है। यो म यहाँ यो आएको साल रोपेको, अहिले यत्रो भएको छ ठुलो। यो चाहिँ म बस्ने टहरो भयो। अनि यो फर्सी भयो। यो चाहिँ गट्टाको लागि मैले छानामाथि लगेको। आइयो हौ, यसपालि झारै झार छ बारीभरि। अब यसलाई म कहिले साफ गर्नुपर्ने हुन्छ। लट्टे। यो रह्यो लोकल काँक्रा, गाउँको प्योर लोकल काँक्रा है। गाउँबाट पठाइदिनु भएको थियो सासूले बिउ, अनि मैले रोपेको, यत्रो भएको छ। कहिले फल्छ थाहा छैन, फुलेको छैन सानो। गाउँतिर त भर्खर फुलेर होला, यहाँ त अस्ति नै, यहाँ काठमाडौँको लोकल त अस्ति फलेर पनि बोट मरिसक्यो। यो चाहिँ गाउँको भएर हेर्नुहोस् भर्खर लहरा जाँदैछ। यसलाई चाहिँ यस्तै लहरा चाहिने कि यस्तै ठाँक्रा, अनि मैले यस्तै ठाँक्रा लगाइदिएको यसलाई। त्यही हो साथीहरू, गफ गाफ नगरी म चाहिँ मेरो सानो टनेला बारीमा साग टिप्न आइरहेको छु। मैले भनेको फर्सी चाहिँ यही हो है, गट्टाको लागि छानामा चढेको छ भर्खर, अब फल्नु आँटेछ। एउटा त फलेर पाकेको पनि साथीहरू, अहिले म देखाउँछु तपाईँलाई। पहिला सुरुमा बोडी, यो सबै बोडी हो। यहाँ रहेको छ मेरो डल्ले खुर्सानी। इस, यो चाहिँ अगौटे बोडी भएर इस बोडी फलिरहेछ, एउटा फलेछ। बोट चाहिँ यत्रो छ तर फल्नु चाहिँ भर्खर फलिरहेछ। चकचक नगर न कान्छ। यता पछौटे रायो साग भयो, यो चाहिँ अगौटे रायो साग है मेरो साथी। म यो साग पनि टिप्न गइरहेको छु। अनि यहाँ पनि करेलाको बोट छ। यो चाहिँ फेरि अर्कै खालको करेला है, यस्तो खालको हेर्नुहोस् है त। त्यहाँ पर दिदी चाहिँ धान रोप्दै हुनुहुन्छ है, चिन्दिनँ म त्यो दिदीलाई, छिमेकी दिदी हो भन्नु भने छिमेकी होइन, उहाँ खेतमा आउनुभएको हो क्या। म साग टिप्न गइरहेको छु। फेरि देखेँ सागको बोट पनि पुरानो भएर फेर्ने बेला भएको छ, हेर्नु सबै छिप्पिएको छ। अहिले त्यति सागको सिजन छैन होइन नि त, त्यसैले सागै त्यति राम्रो हुन्न क्या। सागको सिजन चाहिँ अब भदौदेखि हो, त्यसैले यो चाहिँ सिजन नभएर होला कि यस्तो नराम्रो भएको। नचली बस न छोरा, मेरो छोरा पछाडि डढालोमा बोकेको चलिरहेछ, चल्या चल्या गरेर सबै।
छिटो छिटो टिप्नु छ साग। योसँग यो रायो साग सातचोटि सातचोटि भयो योसँग टिपेको। टिप्दै मौलाउँदै पात टिप्दै मौलाउँछ। योसँग सातचोटि भयो। अब चाहिँ 10 चोटिमा चाहिँ पुरानो बोट हुन्छ, त्यहाँबाट चाहिँ आउँदैन, त्यहाँबाट चाहिँ यस्तो हुन्छ अनि त्यहाँबाट आफै मर्छ है। त्यसैले बोटहरू पनि अलिक अलिक त्यति राम्रो छैन। टनेलामा त कस्तो साह्रो गर्मी भयो क्या साथीहरू, हेर्नुहोस् न, हपहपी पसिना आयो। 4 बजिसक्यो, त्यही पनि नानी बोकेर यसरी म बोकेर टिप्नु चाहिँ एकदम गाह्रो के। त्यसैले हेर्नुहोस् मलाई कस्तो गाह्रो भइरहेछ, पसिना आयो। बच्चाहरू चाहिँ फेरि जति ठुलो भयो उति प्याउले हुने क्या। अहिले त कोहीसँग मान्दैन मेरो छोरा त। पहिला त मैले एक्लै छोडिराखेर पर बारीतिर जाँदा पनि एक्लै खेल्थ्यो उसको दिदीसँग। अहिले त अह नै मान्दैन, साथ साथमा डुलाउनुपर्छ उसलाई पनि। नचल न काले, चलेर पुरा हिँड्लाई जस्तो गर्यो क्या मेरो टराले। सागको बारी सायद सायद पुग्यो जस्तो लाग्यो मलाई। टिप्नु त धेरै छ कि, तर मलाई नानीसँग भएर एकदम गाह्रो भयो कि। आज चाहिँ म थोरै मात्रै टिप्छु, अब म कुनै बेला अर्को दिन टिप्नु पर्ला। आज यतिले पुग्छ। यहाँ पनि मेरो एउटा करेलाको बोट छ है, मैले तपाईँलाई अघि पनि देखाएँ। यसले चाहिँ धेरै ठाक्रा खोजिरहेछ। मैले यहाँसम्म ठाक्रा लगाइदिएछु, अब यता यता लगाइदिनु पर्यो, किनभने यसले फेरि पनि अर्को ठाक्रा खोजिरहेको छ। मैले यो साइड साग टिपिसकेँ, अब म तल्लो साइड जान्छु। यसमा अलिअलि छ, ठुल्ठुलोहरू म टिप्छु। यही एउटा टनेलाभित्र नाना थरी छ, मेरै छ हेर्नुहोस्, टमाटरको बोट, साग, यहीँ भयो काँक्रा, त्यहाँ भयो बोडी, अनि यहाँ हेर्नुहोस् खुर्सानी फलेको नि न कति धेरै, अनि यहीँ भयो करेला, त्यहाँ भयो फर्सी। ए भयो, रोपेन, रोप्यो भने के चाहिँ नहुने रहेछ, नरोपेर मात्रै रहेछ साथीहरू। यसपालि मैले सबै थोक एउटै बारीमा रोपेको सब भइरहेछ। यो टमाटर यति राम्रो भइरहेछ हेर्नुहोस्, यसको पत्ता काट्ने बेला भएको छ। सागको त कुरै नगरौँ, मैले साग कति खेप टिपेर बेची पनि सकेँ। हेर्नुहोस् रायो साग, चाइनिज साग पनि यहीँ छ साथीहरू। मैले चाइनिज साग छेउछेउमा यसो खानुलाई मात्रै छरिदिएको थिएँ, तर निकै राम्रो भयो, धेरै भयो, मैले टिपेर खाइसकेँ। अनि फेरि पनि मैले छरिदिएछ। यहाँ चाहिँ कर्कलो छ है साथीहरू, को कोलाई कतिको मनपर्छ कर्कलो। मेरो बोडी, मेरो चाहिँ सागको भारी पनि पुग्यो। यो चाहिँ मैले पछौटे साग रोपिदिए हो, अघि पनि भनेको फर्सी, तपाईँलाई फर्सी देखाउँछु आज म, टिप्दिनँ होला फर्सी। फर्सीको बोट। येल्लो येल्लो भइसकेको छ। किराले खाइसकेछ, पछाडि भएर होला। समथिङ समथिङ 3 केजी जस्तो छ यो फर्सी। आह, आमाकोमा लानुलाई कोसेली पनि टन्नै भइसक्यो, सागसब्जी नै यति यति भइसक्यो मेरो साग अनि फर्सी। मेरो सबै कोसेली ठिक पारिसकेँ। अब आजको लागि यति नै साथीहरू भ्लग। अब यसलाई मन पराइदिनु भयो भने म फेरि फेरि पनि दिनकै भ्लग ल्याउन कोसिस गर्छु। आजको लागि यति नै। हेर्नुहोस्, मैले सागसब्जी टिप्दा पसिनै पसिना भयो। Bye bye.